तपाईहरुले कम्तीमा म वा म मेरो पुस्ताको काङ्ग्रेसका साथीहरूलाई तपाईहरुले बनाउनु भएको, हामीलाई तपाईहरुले माया गरेर हुर्काउनु भएको, सिकाउनु भएको, तपाईहरुले यति कुरामा विश्वास गरिदिनुपर्छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको, हामी मिसिन्नौँ। यति कुरा त मैले, हामी मिसिन्नौँ, हामी त्यसको पार्ट बन्दैनौँ, हामी यसको अङ्ग बन्दैनौँ। 2060 सालदेखि 70 सालसम्मको 10 वर्ष ल ठ्याक्कै हामीले गणना गऱ्यौँ भने हाम्रो 10 वर्ष माओवादी हिंसाले सृजना गरेका जति पनि परिणामहरू जे कुरा रहे त्यसको व्यवस्थापन गर्दाखेरि हाम्रो 10 वर्ष बित्यो। 70देखि 80सम्मको 10 वर्ष प्रारम्भिक रूपमा त्यसको व्यवस्थापन गरिसकेपछि त्यसलाई दिगो रूपमा त्यसको समाधान खोज्ने क्रममा संविधान बनाउने, चुनाव गराउने क्रममा अर्को हाम्रो 10 वर्ष बित्यो। वास्तवमा यो कस्तो बेला आएको भने बल्ल हामीले 10, 15, 20 वर्ष लगाएर बल्ल हामीले हाम्रो इन्फ्रास्ट्रक्चर भनौँ, स्केलेटन भनौँ, हामीले ठिक बनाएको अवस्था हो। अब हाम्रो दगुर्ने बेला हो। अब ल, अब सकियो, अब संविधान पनि बन्यो, सिस्टम पनि आयो, त्यहाँभित्र समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई सच्याउने कुराहरू छँदैछ। अब मुख्य रूपमा चाहिँ अब गभर्नेन्सको कामहरू गरेर अगाडि बढ्ने भन्ने बेलामा आइसके पछाडि चाहिँ यो बेलामा धेरै ठुलो अलमलको जस्तो अवस्था सृजना भएको छ। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा गयौँ। नेकपा एमालेसँग मिलेर सरकारमा गइसके पछाडि हामीले के ठानेका थियौँ भने दुईटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरुन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ, म्यासिभ सुधार गर्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु, किनकि अब काम गर्नु पर्यो, परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन अहिले सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। गएको एक डेढ महिनामा पूर्व पश्चिम सातैवटा प्रदेशका विभिन्न जिल्ला गाउँका कार्यक्रमहरूमा सहभागी भएर अस्ति राति मात्रै काठमाडौँ फर्किएको छु। भोलिबाट फेरि केही दिन म मधेस जान्छु। यो अहिले हाम्रो देशैभरि कार्यक्रमहरू पनि भइरहेको छ। कार्यक्रमहरूमा सहभागी भइरहँदा औपचारिक कार्यक्रमहरूमा साथीहरूको राम्रो उपस्थिति छ, उत्साह पनि छ, कार्यक्रममा आफ्ना कुराहरू राख्नुभएको छ, अन्तर्क्रियाहरू पनि भइरहेको छ। त्यसबाट एउटा ऊर्जा बोकेर आउने कुरा स्वाभाविक भयो। तर जब म साथीहरूसँग त्यो भेटघाट भइसके पछाडि अन्तरङ्ग छलफल गर्न बस्छु र अलिकति वातावरण हामी खुला कुरा गर्ने वातावरण बनाउँछौँ, त्यो बेलामा भने खुला कार्यक्रममा देखेको भन्दा फरक दृश्य देखिन्छ। साथीहरूको बिचमा एउटा उकुस मुकुस छ, एउटा बेचैनी छ, एउटा आक्रोश छ, कतिपय सन्दर्भमा किम कर्तव्य विमूढ अवस्थामा रहेको पनि म पाउँछु। हामी अल्मलिएका पनि छौँ, रिसाएका पनि छौँ, कतिपय कुराहरूमा चिन्तित पनि छौँ, तर किन छौँ भनेर प्रश्नको उत्तर खोज्दैको ठ्याक्क उत्तर भेटिएको पाउँदैन। हाम्रो नेतृत्वमा आएको संविधान छ, हामीले त्यही संविधानले प्रबन्ध गरेको व्यवस्थाभित्र हामीहरू अहिले कार्य गरिरहेका छौँ। खास गरिकन पार्टी सङ्गठनमै लागिरहेको साथीहरूका निम्ति पार्टीको सङ्गठन निर्वाचन जित्ने नजित्ने कुराले धेरै ठुलो अर्थ राख्छ। धेरै जसो ठाउँमा वडामा हाम्रो साथीहरूले निर्वाचन जित्नु भएको छ, पालिकामा जित्नु भएको छ, माथि सङ्घको सरकारमा पनि हामीहरू नै छौँ र केही केही महिना पछाडि हाम्रै पार्टीको नेताले सरकारको नेतृत्व गर्ने एउटा खालको राजनीतिक प्रबन्धमा हामीहरू छौँ। यसो हेर्दै गर्दाखेरि सामान्य के कुरामा असन्तुष्टिहरू भए तापनि अरू बाँकी रहेको कुराहरूमा त चित्त बुझेको हुनुपर्ने कम्तीमा पार्टीका कार्यकर्ताहरूलाई, त त्यस्तो अवस्था रहिरहेको मैले पाएको छैन। किन होला भनेर खोज्दै जाने क्रममा मेरा केही एउटा दुईवटा अब्जर्भेसन्सहरू छ। नेपाली कङ्ग्रेस पार्टीको सङ्गठन, त्यो सङ्गठनले ल्याउने त्यसका कामहरू, त्यसबाट ल्याउने परिणाम, सरकार, पार्टीका अरू जिम्मेवारीहरू, यो एउटा पाटो हो। यसभित्र कहिलेकाहीँ हाम्रा आफ्ना कमी कमजोरी रहन्छन्, कहिले हामी उपलब्धि प्राप्त गर्छौँ, कहिले गर्दैनौँ, एउटा पाटो हो। तर मैले बुझेको चाहिँ काङ्ग्रेस त्योभन्दा धेरै फरक, त्योभन्दा धेरै व्यापक र त्योभन्दा धेरै गहिरो कुरा हो। नेपाली कङ्ग्रेस आफैमा एउटा विचार हो। त्यसैले म काङ्ग्रेसको सबभन्दा ठुलो ताकत भनेको जो आज यहाँ जम्मा हुनुभएको छ पेसाकर्मी, बुद्धिजीवी जसलाई भनेर सङ्गठित हामीले गरेका छौँ, यो त अझ यो त अलिकति सङ्गठित छ, यसमा ध्रुवदाले मेहनत गर्नुभएको छ, अरू अग्रजले मेहनत गर्नुभएको छ, त्यसको सबभन्दा बढी लाभ नेपाली कङ्ग्रेस पार्टीलाई क्षेत्र नम्बर 4 मा बढी भएको छ, व्यक्तिगत रूपमा मलाई सबभन्दा बढी लाभ भएको छ। म त्यस कारणले गर्दा पनि म एकदम कृतज्ञ पनि छु, म ऋणी पनि छु। त्यसको एउटा पक्ष भयो। तर यो त नेपाली कङ्ग्रेस पार्टीको ठुलो तह तब्का यसको समर्थकहरू भनेको ती व्यक्तिहरू हुन् जसलाई पार्टीले कहिले चिन्दा पनि चिन्दैन र उहाँहरूले पनि खास पार्टीले मलाई चिनोस् भन्ने पनि ठान्नुहुन्न। गाउँ समाज जताततै भइरहेको, दुई चार अक्षर पढेको, दुई चारवटा कुरा जानेको वा दुईवटा कुरा समाजमा केही कुरा गर्ने प्रयास गरिरहेको, हिजो कुनै बेला हुने खाने भनेर लखटिएको, तर जो मानिस चाहिँ सार्वजनिक हितका निम्ति केही कुराहरू गर्ने एउटा सोच राखेको, खास गरिकन लिबरल भ्यालुज बोकेको ठुलो जमात छ जो नेपाली कङ्ग्रेस पार्टीको समर्थक हो। त्यो किन हो भने अघि नै थोरै ध्रुवदाले चर्चा गर्नुभयो, एउटा मूल्य पद्धति छ। त्यो मूल्य पद्धतिभित्र राजनीतिक हिसाबले स्वतन्त्रताको कुरा, समाजमा भएका कतिपय कुराहरूका सन्दर्भमा प्रगतिशीलताको कुरा, आर्थिक हिसाबले खुलापनका कुरा, तर सँगसँगै फेरि धर्म, संस्कृति, परिवार, परम्परा, सभ्यताको कुरा गर्दै गर्दाखेरि फेरि हामीले खास गरिकन युरोपको राजनीतिमा कन्जर्भेटिभ भन्न मिल्ने, खास त्यहाँको कन्जर्भेटिजम भनेको आफैमा गलत कुरा पनि होइन। त्यहाँको कन्जर्भेटिजम कतिपय कुराको सन्दर्भमा जसले धर्म मान्छ, परिवार मान्छ, संस्कार मान्छ, समाज मान्छ, सभ्यता मान्छ, इतिहास मान्छ, त्यो पाटो पनि हो। सो एउटा व्यक्ति जसले चाहिँ व्यक्तिगत स्वतन्त्रताको हिसाबले आफूलाई लिबरल भन्न ठान्छ, धर्म, परम्परा, संस्कृति सबै कुराहरू जोगिनुपर्ने कुराको सन्दर्भमा आफूलाई कन्जर्भेटिभ हो भन्छ र आर्थिक हिसाबले खुला अर्थतन्त्रको पक्षमा छ, उसको लागि बाई डिफल्ट उसको लागि उसको चोइसको पोलिटिकल पार्टी भनेको नेपाली कङ्ग्रेस पार्टी हो। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टी चाहिँ सङ्गठनको तलमाथि जे कुराहरू भए तापनि यो पार्टी चलिरहेको छ। कहीँ न कहीँ कुनै न कुनै रूपले इलेक्टोरल स्ट्रेन्थ पनि यो पार्टीले यस कारणले गर्दा राख्दै आउने हो। तर मैले के पाएको छु भने पछिल्लो समयमा यो विश्वासका सन्दर्भमा एउटा एक खालको रास आएको अवस्था बन्यो। किन भन्दा दुईवटा कुरा मिसियो, पार्टीले लिइरहेको जिम्मा लिइरहेको सङ्गठन, सङ्गठनभित्रका कामहरू हामीले कति ठिक ढङ्गले ह्यान्डल गर्न नसक्दा त्यसले सृजना गरेका निराशाहरू एउटा पाटो भयो। अर्को भनेको चाहिँ पार्टी सरकारमा गएको छ, सरकारमा गएर जस्तो पर्फर्म गर्नुपर्ने हो त्यो पर्फर्म गर्न नसक्दा त्यसले सृजना गरेका असन्तुष्टिहरू, त्यो एउटा पाटो भयो। त्यो सृजना गरेका असन्तुष्टिहरू त्यहाँ त्यो असन्तुष्टि जायज छ, त्यसलाई जहाँ सृजना भएको छ त्यहाँ सम्बोधन नगरिकन असन्तुष्टि हल हुन्न। तर मिसियो कहाँ भने अघि ध्रुव दाइले चर्चा गर्नुभयो, नयाँ मानिसहरू आउँदै गर्दा यङ मान्छेहरू 17-18 वर्ष केटाकेटीको बिचमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी सरकारमा भएको काङ्ग्रेस एउटा कुरा हो, तर त्योभन्दा काङ्ग्रेस भनेको आफैमा आइडिया हो, त्यो आइडियासँग म जोडिएको है। म एउटा बुद्धिजीवीले, एउटा पेसाकर्मीले मेरो नेपाली कङ्ग्रेस पार्टीको नेतासँग पनि असन्तुष्टि छ, अहिलेको नेतृत्वसँग असन्तुष्टि छ, सभापतिसँग छ, महामन्त्रीसँग छ, सरकारमा बसेका मानिसहरूसँग छन्, यो एउटा पाटो हो। यिनले ठिक ढङ्गले सञ्चालन गरिरहेका छैनन्, धेरै कुरा बदलिनुपर्छ, यो एउटा पाटो हो। तर काङ्ग्रेस भनेको त्योभन्दा लार्जर कुरा हो है, त्योभन्दा ठुलो आइडिया हो। नेपाली कङ्ग्रेस पार्टीले देशलाई एउटा दृष्टि दिन्छ, देशलाई एउटा डिरेक्सन दिन्छ, त्यो डिरेक्सन दिने काम यो पार्टीले गर्छ। त्यो आइडियासँग म जोडिएको, म त्यो आस्थासँग जोडिएको हो, म व्यक्तिसँग कोहीसँग जोडिएको होइन भनेर भनिदिने जुन जमात छ, त्यो जमात भनेको प्रत्येक ठाउँमा छ, पेसाकर्मीको छ, बुद्धिजीवीको जमात छ। यो जमातले त्यो नभनिदिने बेलासम्म यो दुईवटा कुरा मिसिँदै गर्दाखेरि तीव्र गतिमा मानिसहरूलाई के हो भने एउटा कन्फ्युजन आउने हो। के हो त अब? अहिले हामी 82 साल भर्खर आज हामी प्रारम्भ गऱ्यौँ, दोस्रो दिन भर्खर सुरु भएको छ। हामीले सट्ट पछाडि फर्केर हेऱ्यौँ भने के देख्छौँ हामीले अहिले भने 2060 सालदेखि 70 सालसम्मको 10 वर्ष ल ठ्याक्कै हामीले गणना गऱ्यौँ भने हाम्रो 10 वर्ष माओवादी हिंसाले सृजना गरेका जति पनि परिणामहरू जे कुरा रहे त्यसको व्यवस्थापन गर्दाखेरि हाम्रो 10 वर्ष बित्यो। 70देखि 80सम्मको 10 वर्ष प्रारम्भिक रूपमा त्यसको व्यवस्थापन गरिसकेपछि त्यसलाई दिगो रूपमा त्यसको समाधान खोज्ने क्रममा संविधान बनाउने, चुनाव गराउने क्रममा अर्को हाम्रो 10 वर्ष बित्यो। वास्तवमा यो कस्तो बेला आएको भने बल्ल हामीले 10, 15, 20 वर्ष लगाएर बल्ल हामीले हाम्रो इन्फ्रास्ट्रक्चर भनौँ, स्केलेटन भनौँ, हामीले ठिक बनाएको अवस्था हो। अब हाम्रो दगुर्ने बेला हो, अब ल अब सकियो, अब संविधान पनि बन्यो, सिस्टम पनि आयो, त्यहाँभित्र समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई सच्याउने कुराहरू छँदैछ। अब मुख्य रूपमा चाहिँ अब गभर्नेन्सको कामहरू गरेर अगाडि बढ्ने भन्ने बेलामा आइसके पछाडि चाहिँ यो बेलामा धेरै ठुलो अलमलको जस्तो अवस्था सृजना भएको छ। त्यसै यो बेलामा के गर्ने भन्ने सन्दर्भमा अहिले दुईवटा तिनवटा कुराहरू हामीले गर्नुपर्छ होला भन्ने लाग्छ, जो म यहाँहरूको बिचमा राख्न चाहन्छु र म आफ्नो कुरा पनि टुङ्ग्याउँछु। म हजुरहरूको कुरा सुन्छु, त्यसबाट मैले सिक्ने, ग्रहण गर्ने, मैले उत्तर दिने भन्दा पनि मलाई लागेको कुरा मैले सुन्ने कुराहरू हो।
मैले सुन्ने कुराहरू छन्, मनन गर्ने कुराहरू छन्, ग्रहण गर्ने कुराहरू छन्, म काम गर्ने ठाउँमा छु, त्यो लिएर जानुपर्ने कुराहरू छन्। के होला त भन्ने कुराहरूको सन्दर्भमा पहिलो कुरा, नेपाली कङ्ग्रेस पार्टीले आफै हामी जुन ठाउँबाट प्रारम्भ भएर आएको, जुन विचारधारासँग हामी जोडिएका छौँ, जुन श्रृङ्खलासँग हामी जोडिएका छौँ, एकपटक फेरि त्यसलाई रिभिजिट गर्ने बेला आएको छ। हामी को हौँ, हामी कहाँबाट आएका हौँ, यो समाजमा हाम्रो महत्त्व के हो। नेपाली कङ्ग्रेस पार्टी भनेको अहिले ध्रुव दाइले ठिक चर्चा गर्नुभएको छ। हामी सरकारमा कोहीसँग जोडिउँला वा सरकारभन्दा बाहिर कोहीसँग बसौँला, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको काङ्ग्रेसले देशलाई भरोसा दिन सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। यो बेलामा नेपाली कङ्ग्रेसले सिङ्गो देशलाई म छु, हामी छौँ, नआत्तिनुहोस्, हामी सम्हाल्छौँ। जे जति समस्याहरू छन्, जे जति गुनासोहरू छन्, जे जति असन्तुष्टिहरू छन्, यो सबै कुरा हामी सम्हाल्छौँ भनेर भरोसा दिन सक्नुपर्छ। त्यो भरोसा दिने ल्याङ्ग्वेज काङ्ग्रेसले बोल्नुपर्छ। काङ्ग्रेसको नेता ठिङ्ग उभिँदै गर्दाखेरि त्यो भरोसा आम नागरिकले महसुस गर्न पाउनुपर्छ। 2060 सालको अवस्था, ल 2060 सालको वैशाख 2 गते कल्पना गरौँला। 60 सालको वैशाख 2 गते, अहिले हामी 82 सालको वैशाख 2 गते छौँ। 60 सालको वैशाख 2 गते अहिलेभन्दा धेरै प्रतिकूलता थियो नि। माओवादीको हिंसा झन् बढेको थियो। 60 साल भनेको राजाले भर्खर टेकओभर गरेको अवस्था थियो, दलहरू प्रतिबन्धित जस्तो भएको अवस्था थियो, हामी 2जना 5जना मान्छे रत्नपार्क जम्मा नहुने अवस्था थियो। तर त्यस्तो प्रतिकूलताको बिचमा पनि नेपाली कङ्ग्रेस पार्टीको गाली खाइरहेको थियो काङ्ग्रेसले, अहिलेभन्दा बढी गाली खाएको थियो, आलोचना थियो। तर काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइराला ठिङ्ग उभिँदै गर्दाखेरि सिङ्गो देशलाई यो काङ्ग्रेसले चाहिँ देशलाई हिंसाबाट बाहिर निकाल्छ भन्ने एउटा भरोसा दिएको थियो। अहिले त्यो भरोसा देशले खोजेको बेला छ। खास गरिकन सबभन्दा बढी भरोसा खोजेको इकोनोमिक फ्रन्टमा छ। मैले नै अहिले हेर्दै गर्दाखेरि पछिल्लो 15-20 वर्षमा अनेकौँ प्रतिकूलताको बिचमा आउँदै गर्दाखेरि पनि इकोनोमी यति धेरै दबावमा परेको म आफैले पनि महसुस गरेको थिएँ, अथवा मैले त्यसरी देखेको थिइनँ। पोलिसी बनाउने ठाउँमा बसेर हेर्दै गर्दाखेरि पनि हाम्रो अर्थतन्त्र धेरै ठुलो दबावमा भएको अवस्था छ र यो बेलामा हाम्रो आर्थिक गतिविधिहरू जताततै सबैतिर सुस्ताएको छ, सेलाएको छ। अरू कारणले होइन, फेरि विचित्रको अवस्था छ। नेपालको ब्याङ्कमा यति धेरै पैसा कहिले पनि थिएन। ब्याङ्कमा पैसा छ, लोन लिन कोही पनि जाँदैन। यति धेरै विदेशी मुद्राको सञ्चित पनि कहिले पनि थिएन, तर त्यसको प्रयोग कहाँ गर्ने हो थाहा छैन। हामीसँग अहिले पनि सार्वजनिक ऋण लिन पाउने ठुलो स्पेस बाँकी छ, ठुलो मजाको स्पेस बाँकी छ। अहिले हामी अहिले पनि थुप्रो इन्डिकेटर्सहरू हाम्रो ठिक ठाउँमा छ, तर भएको के छ भन्दा सिङ्गो समाजले कन्फिडेन्स लुज गरेको छ। समाजले कन्फिडेन्स लुज गर्ने भनेको बजारले कन्फिडेन्स लुज गरेको छ। अहिले भर्खर ध्रुव दाइले भन्नुभयो यहाँ केटाकेटीहरू बाहिर गएका छन्, बाहिर हिजो पनि गएका थिए, बाहिर आज पनि गएका छन्, बाहिर भोलि पनि जान्छन्। हामीहरूभन्दा धेरै राम्रो अवस्थामा भुटान छ। भुटानको पर क्यापिटा इन्कम हाम्रोभन्दा 2.5 गुणा बढी छ। भुटान करप्सन इन्डेक्समा सिङ्गापुरभन्दा ठ्याक्कै मुनि छ, एसियाको सेकेन्ड राम्रो कन्ट्री छ। इन्फ्रास्ट्रक्चर एभ्री सिङ्गल थिङमा नेपालले भुटानसँग कम्पेयर गर्न सक्दैन। तर भुटान आजको दिनमा सबभन्दा बढी केसँग जुधिरहेको छ भने भुटानको जम्मा 6.5 लाख 7 लाख पपुलेसन भएको भुटान, लाखको हाराहारीमा त भुटानका केटाकेटीहरू अहिले सिडनीमा भेटिन्छ। भुटानको प्रधानमन्त्रीलाई सोध्यो भने तिम्रो देशको सबभन्दा ठुलो च्यालेन्ज भनेको के हो भनेर भन्यो भनेदेखि पनि मेरो केटाकेटी भुटानै बस्दैन भन्छ। हामीले अहिले जुन कारणले गर्दा नेपालीहरू नबसेको होला भन्ठानेका छौँ, ती सबै कुरा ठिकठाक भएको मान्नु एकछिनलाई। करप्सन घट्यो, स्थिरता आयो, सबै कुरा भयो, तर भुटानका केटाकेटी त बाहिर गइरहेका छन्। सो स्टोरी के हो भने स्टोरी चाहिँ हाम्रो कारणले गर्दा मात्र होइन, ग्लोबल कारणले पनि हो, एक्सटर्नल कारणले पनि हो। संसारभरि चाहिँ नयाँ नयाँ अपर्च्युनिटी आएको छ, टेक्नोलोजीले संसार सानो बनाइदिएको छ। हाम्रा छोराछोरीहरू यहाँभन्दा दसौँ गुणा बढी बाहिरका उपलब्धिहरू देखेर त्यसबाट जाने स्थितिहरू बनेको छ। स्टोरी यो पनि हो। यो स्टोरी भन्दै गर्दाखेरि हामीले नेपालको अहिलेको आजको प्रेजेन्ट अवस्था यस्तो छ, हामीले यसलाई सम्हाल्दै लिएर जानुपर्छ। हाम्रा केटाकेटीहरू अहिले बाहिर गएका छन्, हामी तिनलाई फर्काउने अवस्था बनाउँछौँ, तिनले त्यहाँभन्दा राम्रो आम्दानी हुने अवस्था बनाउँछौँ। अहिले तिनले गरेको आम्दानीको पनि हामी प्रयोग गर्छौँ। तिनले ज्ञान सिकेका छन्, तिनले प्रविधि सिकेका छन्, तिनले पैसा जम्मा गरेका छन्, त्यो पनि हामी प्रयोग गरेर नेपालभित्र वातावरण बनाउँछौँ भन्ने नेपाली कङ्ग्रेसको नेतृत्वले वा हामीले वा काङ्ग्रेसले एउटा भरोसा दिन सक्यो भने त्यही बाहिर गएको कुराको स्टोरी चाहिँ कस्तो देखिन थाल्छ भने त्यो स्टोरी नै पोजिटिभ देखिन थाल्छ, वा त्यसले केही पोजिटिभ कम्तीमा त्यसले भोलि कम्तीमा सकारात्मक हुन्छ भन्ने कुरा आभास दिलाउन सक्छ। यो नेगेटिभिटी जुन छ सिङ्गो नेपाली समाजमा भएको, आत्मविश्वास जुन गुमाएको अवस्था छ, यसबाट यसलाई बाहिर निकाल्नु पर्नेछ। त्यो भरोसा दिने कुरा नेपाली कङ्ग्रेसले गर्न सक्नुपर्ने अवस्था छ यो बेलामा। त्यो भरोसा दिन सकिरहेका छौँ हामीले, पटक्कै सकिरहेका छैनौँ। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा गयौँ। नेकपा एमालेसँग मिलेर सरकारमा गइसके पछाडि हामीले के ठानेका थियौँ भने दुईवटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरुन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ।
म्यासिभ सुधार गर्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु, किनकि अब काम गर्नु पर्यो, परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन अहिले सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने हो भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि हो र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिन्छ लागेर गरेको पनि हो। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचचुच खुचखुच चुचचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भन्छ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू छँदै थियो। तर त्यो बेलामा अध्यादेशको बाटो किन रोजेको भन्दाखेरि त्यो सेन्स अफ अर्जेन्सी आउँछ कि भनेर, कि हामीलाई सयौँवटा कानुन बनाउनु छ, सयौँवटा कानुन खारेज गर्नु छ। त्यो सयौँवटा कानुन बनाउन, सयौँवटा कानुन खारेज गर्नका निम्ति हामीसँग समयको सुविधा छैन। We don't have luxury of time. हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभ्याइ वार जस्तो हो यो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ। यसको अर्थ कुनै विकल्पहरू, राजनीतिक विकल्पहरू खोजौँ, यो गरौँ त्यो गरौँ भन्ने होइन। अहिले बनेको सरकार छ, यहीँ अब यो सरकारको ठाउँमा अर्को बने पनि यसरी नै सरकार बन्ने हो, किनकि कुनै पनि पार्टीको मेजोरिटी छैन। यहीभित्र हामीले काम गर्नुपर्छ, तर डेलिभरी गर्नु पर्यो भन्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी मद्दत गर्न चाहिरहेका छौँ, हामी लागि पनि रहेका छौँ, हामी हाम्रो आफ्नो आफ्नो सम्पूर्ण कुरा त्यसमा लगाएर परिणाम पनि दिन चाहन्छौँ, तर त्यो अनुसारले भइरहेको छ। अहिले काठमाडौँमा हामीले हेऱ्यौँ भने शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। शिक्षकको आन्दोलन गर्ने कुराको सन्दर्भमा उहाँहरूले अल्टिमेटम दिएर गरेको महिनौ भइसक्यो। यो यसलाई त्यो स्पिडमा काम गरेको भए आज शिक्षकहरू सडकमा आउनुपर्ने अवस्थै बन्दैन थियो। सहकारी पीडितहरू त्यो 5 लाखभन्दा मुनि कम बचत भएको सहकारीवालाहरूको पैसा चाहिँ फिर्ता गर्ने कुराहरूको सन्दर्भमा त्यसका बारेमा संसदीय समितिले निर्णय गरेर यो सुझाव भनेर बुझाएर त्यसका निम्ति संयन्त्र बनाएको त्यो महिनौ भइसक्यो। अहिले रामेश्वर खनाल सरको प्रतिवेदनले पनि दिएको छ। त्यो प्रतिवेदनभन्दा पहिले सूर्य थापाको समितिले प्रतिवेदन बुझाएकै 7-8 महिना 9 महिना भइसक्यो। ती कोही पनि मानिसहरू सडकमा आउनुपर्ने अवस्था आउँदैन थियो। सरकारले कतिपय निर्णयहरू जुन कुरा निर्णय गर्नुपर्ने आवश्यकतै थिएन, चलाउँदै नचलाउनु पर्ने कर्मचारी कतिपय ठाउँमा गएर अनावश्यक रूपमा मानिसहरूलाई सडकमा आउनुपर्ने अवस्था जुन बनाइदिएको छ। अब यो कुराले कस्तो भइरहेको छ हामी भनेदेखि भने हामीले राम राम भन्ने हो, गर्ने के हो त भन्ने खालको स्थिति बनाएको छ। तर यसको अर्थ फेरि के होइन भने हामी यसलाई बदल्न चाहन्छौँ। त्यसैले म सबै अग्रजहरू यहाँ हुनुहुन्छ, मेरो अन्तिममा दुईवटा कुरा आग्रह गरेर म टुङ्ग्याउन चाहन्छु। हामी अहिले नेपाली कङ्ग्रेस सम्मिलित भएको सरकारको यसको पर्फर्मेन्स बढाउन चाहन्छौँ, गभर्नेन्सको कुरामा यो नचुकोस् भन्ने कुरामा काम पनि गर्न चाहन्छौँ, खबरदार पनि गर्न चाहन्छौँ। तपाईँहरूले कम्तीमा म वा म मेरो पुस्ताको काङ्ग्रेसका साथीहरूलाई तपाईँहरूले बनाउनु भएको, हामीलाई तपाईँहरूले माया गरेर हुर्काउनु भएको, सिकाउनु भएको, तपाईँहरूले यति कुरामा विश्वास गरिदिनुपर्छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको, हामी मिसिन्नौँ। यति कुरा तपाईँले, हामी मिसिन्नौँ, हामी त्यसको पार्ट बन्दैनौँ, हामी यसको अङ्ग बन्दैनौँ। हामी फोहोर सफा गर्न गयो। हामीलाई थाहा छ अहिले हामी गाली खाइरहेका छौँ, हामीलाई थाहा छ मानिसहरू हामीलाई प्रश्न गरिरहेका छन्, किन बाहिरबाट हेर्दै गर्दा त्यस्तै देखिन्छ, तर हामी त्यो होइन। हामी त्यही फोहोरी राजनीतिको अङ्ग बन्नको लागि अहिले क्रियाशील भएको हुँदै भए हामी जननायक बीपी कोइरालाले प्रारम्भ गर्नुभएको यो पार्टी, यो पार्टीको एउटा यत्रो समृद्ध यसको इतिहास, यसको परम्परा, योसँग जोडिएका एउटा पछिल्लो पुस्ताका मानिसहरू हौँ र हामी तपाईँहरूको शुभेच्छा आशीर्वादबाट यहाँभित्र भएको फोहोरलाई सफा गर्न चाहन्छौँ। त्यसमा यहाँहरूको शुभेच्छा साथ हामीलाई चाहिन्छ। किन हामीले अहिले बुझेको कुरा के हो भने हामीले ल्याएको व्यवस्था छ, यो व्यवस्थाभित्र नागरिकहरूको अहिलेको अवस्था बदल्नका निम्ति व्यवस्था बदल्ने कुराको बारेमा छलफल गर्नु पनि अहिले आवश्यकता, त्यो कुनै त्यतापट्टिको हाम्रो आवश्यकताको कुरा नै होइन। हाम्रो यही व्यवस्थाभित्र हामीले अवस्था बदल्ने हो। अवस्था के कारणले गर्दा बदलिराखिएको छैन भने नेताको शैलीको कारणले गर्दा बदलिएको छैन, नेतृत्वको कारणले गर्दा हाम्रो अब अवस्था बदल्ने कुराको अवरोधको अहिले नेतृत्व वा नेतृत्वको शैली हो। नेता भनेर मैले कुनै अमुक कुनै एकजना नेतालाई भनेको होइन, म पनि त्यो भित्र पर्छु। नेतृत्वको शैली हो। त्यसो भएदेखि बदल्ने के हो भन्दा नेतृत्वको शैली बदल्ने हो। नेतृत्वको शैली बदल्नको लागि सम्झाएर बुझाएर नेतृत्वको अहिले जुन शैली छ यो शैली बदल्न सकिन्छ भने त्यो बदल्ने हो। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिन्छ भने नेता बदल्ने हो। समस्या नेतामा छ, नेता बदलिँदाखेरि समस्याको समाधान आउँछ भने त्यो नेता बदल्न छोडेर हामी चाहिँ त्योभन्दा अर्को कुरा पो बदल्नुपर्छ कि भनेर भन्यौँ भनेदेखि पनि त्यसको उपचार, त्यसको औषधि, त्यसको निकास आउँदै आउँदैन। अहिलेको देशको माग भनेको नेतृत्वसँग उसले योग्यता पनि खोजिरहेको छ, शुद्धता पनि खोजिरहेको छ। नेतृत्व शुद्ध मात्र भएर पनि हुँदैन, योग्य मात्र भएर पनि हुँदैन। शुद्ध पनि चाहिएको छ, योग्य पनि चाहिएको छ। शुद्ध र योग्य दुईटै कुराको ठिक ढङ्गको सम्मिश्रण भयो भने अहिलेको समस्याहरूको निकास दिन सक्छ। किनकि अहिलेको समस्याहरू सम्बोधन गर्न सकिने समस्याहरू हुन्, हल गर्न सकिने समस्याहरू हुन्। अझ यो अहिले विश्व राजनीतिभित्र आएको नयाँ खालका जुन चाहिँ तरङ्गहरू छन्, लिडरसिपले ठिक ढङ्गले सम्हाल्न सक्यो भने म त यहाँभित्र अवसर भएको देख्छु। अमेरिका र चीन बिच सुरु भएको व्यापार युद्ध नेपालका निम्ति अभिशाप मात्र हुन्छ भन्ने पनि छैन। ठिक ढङ्गले नेतृत्वले यसलाई सम्हाल्न सक्यो, हामीले सम्हाल्न सक्यो, हाम्रो निम्ति त्यो वरदान हुन पनि सक्छ। किन हाम्रो अन्तर्राष्ट्रिय व्यापार कति नै थियो र, हामी त सबै इम्पोर्टै गरेर बसिरहेको त हो नि। हिजो हामीले कुनै बेला अलिअलि गरेको एक्सपोर्ट पनि हाम्रो सबै बन्द भएको अवस्थामा थिए। हाम्रो निम्ति अवसर बन्न सक्छ। तर यसका निम्ति मैले भने हामीलाई शुद्ध पनि चाहिएको छ, योग्य पनि चाहिएको छ। त्यसैले म पार्टीको यो पङ्क्ति, पेसाकर्मी बुद्धिजीवीहरूको पङ्क्ति, यसलाई मेरो यही आग्रह गरेर टुङ्ग्याउन चाहन्छु कि यो बेलामा सबैभन्दा बढी ठुलो रोल, त्यसैले आजको कार्यक्रम पनि गरौँ भनेर भनेको हो। किन यो देशैभरि यो कार्यक्रमहरू गर्ने हाम्रो इच्छा छ। हामी देशैभरिका साथीहरूसँग, पार्टी सभापतिलाई पनि मैले भनेको छु कि ठुलो हाम्रो पेसाकर्मी बुद्धिजीवी साथीहरूसँग एकपल्ट पार्टीको लिडरसिप सबै बस्नुपर्छ। हामीले बोल्ने होइन, उहाँहरूले बोलेर उहाँहरूको कुरा सुन्नुपर्छ, कसरी हेर्नुभएको छ, कहाँनिर कमजोरी भएको छ भन्ने कुरा सुन्नुपर्छ भनेर भनिरहेको छु। त्यस कारणले गर्दा मेरो तपाईँहरूसँगको सबैभन्दा ठुलो अपेक्षा भनेको चाहिँ यो बेलामा लिडरसिपलाई क्वेसन पनि गरौँ, लिडरसिपलाई आलोचना पनि गरौँ, हामीलाई के जे भन्ने कुरा नि भनौँ, तर लार्जली बाहिर सोसाइटीलाई, कम्युनिटीलाई सँगसँगै के पनि भनौँ भने यो नेपाली कङ्ग्रेस पार्टी, अहिले मैले भने यो विचार, यो आस्था, योसँग जोडिएको है म, र यही विचार यही आस्थाले नै हो है समाजलाई डोराउने। फेरि यसका विकल्पहरू खोज्न थाल्यो भने कुनै विकल्प छैन। त्यो सबै विकल्प टेस्टेड हो नेपालमा, अनटेस्टेड के पनि छैन। अस्ति भर्खर हो, धेरै लामो पनि भएन, सबै खालका विकल्पहरू टेस्ट गरेर आइसक्यौँ। त्यस कारणले गर्दा बाटो यही नै हो, यही विचार यही नै हो, आस्था यही नै हो। यहाँभित्र भएको कमजोरीहरू चाहिँ यसलाई सफा गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले भनिदिने कुराले बल्ल एउटा माहौल बन्छ। त्यही माहौलभित्र हामीले काम गर्दै जानुपर्नेछ।